नेपाली कांग्रेसले गृहमन्त्रीको नामसहित सहकारी प्रकरणमा छानबिन गर्नको लागि संसदीय समिति बनाउनु पर्ने अडान कायमै राखेको छ। सिंहदरबारमा आज बसेको सहकारीको रकम अपचलनको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठकमा कांग्रेस नेताहरूले सहकारी प्रकरणमा गृहमन्त्रीका नाममा साथै समस्याग्रस्त घोषणा गरेका सहकारीका बारेमा आवश्यक अध्ययन गर्नुपर्ने अडान राखेको हो। बैठकमा सत्ता पक्षले गृहमन्त्रीको नाम उल्लेख नगरी सहकारीको नाम राखेर सहमति जुटाउन सकिने प्रस्ताव गरेको थियो। कांग्रेस र सत्ता पक्षले राखेको आफ्ना प्रस्तावका बारेमा पार्टीभित्र छलफल गर्ने कांग्रेसका सहमहामन्त्री जीवन परियारले बताउनुभयो। उहाँले गोर्खा मिडियामा हुँदा गृहमन्त्रीले रकम अपचलन गरेको विषयमा छानबिन नहुने गरी सहमति हुन नसक्ने स्पष्ट पार्नुभयो।
सरकार पक्षले माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको नाम राख्न हुँदैन, यो हाम्रो बटम लाइन हो भनेर उहाँहरूको भनाइ छ। हाम्रो बटम लाइन भनेको रवि लामिछानेले हिजो गोर्खा मिडिया नेटवर्क प्रणालीमा रहँदा उहाँले जुन रकम अपचलन गर्नुभयो भन्ने कुरा हाम्रो भनाइ हो। त्यसबारेमा छानबिनै नगर्ने गरी हामी चाहिँ कुनै पनि कुरामा हाम्रो सम्झौता हुन सक्दैन।
त्यस्तै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले गृहमन्त्रीको नाम नराख्ने तर जोडिएको सहकारीको नाम राखेर सहमति जुटाउने प्रयास जारी रहेको बताउनुभयो। उहाँले कांग्रेसले केही लचकता देखाएकाले सहमति हुने विश्वास व्यक्त गर्नुभयो।
व्यक्तिका नाममा छानबिन गरेर सुरुमै दोषी किटान गरेर संसदीय छानबिन समितिले काम गर्न सक्दैन। छानबिनबाट के हुन्छ त्यसपछि गरौँला व्यक्तिका बारेमा भन्ने कुरा भएपछि यसबाट नेपाली काङ्ग्रेस हिजो केही सकारात्मक ढङ्गबाट उहाँको प्रस्तुति थियो, आज त्यसमा उहाँहरूले अलिकति थप लचकता, त्यसो हो भने गृहमन्त्रीजीको नाम नराख्ने हो भने उहाँ संलग्न भएका संस्थाका नामहरूलाई पनि समेटेर त्यसमाथि छानबिन गरेर जान सकिने गरेका आधारहरू निर्माण गरेर जाउँ न त भन्ने एउटा प्रस्ताव, नयाँ प्रस्ताव ल्याउनु भएको छ।
बैठकमा रासोपाका सदस्यहरूले कांग्रेस र सत्तापक्षको प्रस्तावमाथि पार्टीमा छलफल गर्ने जनाएको छ। संसदीय छानबिन समितिका विषयमा दलहरूबीच सहमति नहुँदा संसद बैठक लगातार प्रभावित हुँदै आएको छ।